नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत गर्दछु नयाँ भिडियो श्रृङ्खलामा। यति बेलाको समयमा म जोमसोमको बजारमा छु है साथीहरू। ल ठ्याक्कै यो बजार हो, जोमसोम बजारमै छु यो। र कुन ठाउँबाट भिडियो श्रृङ्खला हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा जानकारी गराउँदै गर्नुहोला। र घाम लागिरहेको छ होइन। सो यो भने एयरपोर्ट गेट हो होइन, एयरपोर्ट छिर्ने गेट हो यो। सो तपाईँ पनि सायद यहाँ आइसक्नु भएको छ होला भ्रमणको लागि अथवा केही रोजगारीको सिलसिलामा आइसक्नु भएको थियो होला। यहाँदेखि तल एयरपोर्ट गेट हो यो, एयरपोर्ट गेट भन्दा बाहिर छु म। सो यहाँ माथि यस्तो पहाडै पहाड छ र यहाँ यस्तो बिल्डिङहरू बनेको छ होइन। सो यहाँहरूलाई कस्तो लाग्यो यो भिडियो? सो मन पऱ्यो भने लाइक गर्नुहोला अनि सेयर पनि गरिदिनु होला। यही बजारमा छु म यति बेला होइन, यो एयरपोर्ट बजार हो। पक्कै पनि आराम हुनुहुन्छ होला, कुशल हुनुहुन्छ होला, देशमा हुनुहुन्छ अनि स्वदेशमा हुनुहुन्छ, कुन ठाउँबाट हामीलाई हेर्दै हुनुहुन्छ, च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गरेर हामीसँग जोडिनु होला। विभिन्न प्रकारका भिडियोहरू अपलोड गर्ने गर्दछौँ। र यति बेलाको समय चाहिँ एकदमै हावा चलिरहेको छ। सो 1:30 भएको छ अहिले होइन। भिडियो कैद गरिराखेको समय चाहिँ 1:30 भएको छ। आज चाहिँ भाद्र महिनाको 11 गते हो। यसरी यहाँ नयाँ संरचनाहरू निर्माणहरू बनिरहेको छ र यस्तै ठुल्ठुलो बिल्डिङहरू बनिरहेको छ। एयरपोर्टको बजार घुमाउँदैछु, जोमसोम बजारको बजारमा यहाँहरूलाई म देखाइरहेको छु। सो यता कोसेलीहरू पाउने गर्दछ मुस्ताङको। यति बेला घाम लागिरहेको छ। सो तराईतिर चाहिँ यति बेला पक्कै पनि एसी पङ्खा लगाएर चाहिँ बस्नुपर्छ पर्ने हुन्छ भने यहाँ चाहिँ एकदमै बाक्लो बाक्लो टाटो टाटो कपडाहरू लगाएर हिँड्नुपर्ने हुन्छ। सो 12 बजेपछि हावा सर जोमसोमको बजारैमा भन्ने गीत नै छ। यहाँ 12 बजिसके पछाडि अथवा हावा चल्छ। सो लगभग यो एयरपोर्ट बजार लगभग अब सकिने लागिसक्यो। मैले चाहिँ लगभग परबाट भिडियो निर्माण गर्दै बनाउँदै आएको थिएँ र पक्कै पनि आशा छ यहाँहरूले मनोरञ्जन लिनुभयो होला। सो मुस्ताङ जिल्ला एयरपोर्ट जोमसोम बजार आउनुभएको थिएन भने पक्कै पनि यो भिडियोले तपाईँलाई एयरपोर्ट जोमसोम बजार घुमेको महसुस दिलायो होला, यो अपेक्षा राख्दछु यहाँबाट मैले। सो यसै हावा चलिरहेको छ। यसरी टुरमा आउनुहुन्छ है साथीहरू, धेरै साथीहरू आउनुहुन्छ अवलोकन गर्नको लागि मुस्ताङ जिल्ला, विशेष गरी माथि मुक्तिनाथ छ मन्दिर होइन, 108 धाराको, त्यहाँ दर्शन गर्नको लागि, त्यहाँ नुहाउनको लागि पनि धेरै अधिकांश ठाउँहरूबाट आउनुहुन्छ। स्वदेशी मात्रै नभएर विदेशीहरू पनि धेरै आउने गर्दछन्, विदेशीहरू धेरै आउने गर्छन् यहाँ। सो यहाँबाट अब लगभग एयरपोर्ट यो हो, एयरपोर्टको छेउतिर आएका छौँ हामी। हुन्छ, यहाँहरूलाई कस्तो लाग्यो? सो जस्ताको तस्तै कमेन्ट बक्समा जानकारी गराउनु होला। अनि कुन ठाउँबाट हुनुहुन्छ, आफ्नै गाउँठाउँको नाम पनि कमेन्ट बक्समा जानकारी गराउनुहोला। फेरि नेक्स्ट भिडियो सामग्री यहाँ र मेरो नै छ भन्दै यो भिडियोको बिट मार्ने अनुमति चाहन्छु। So thank you very much, have a nice day, have a great day. यहाँहरूको बाँकी पल शुभ होस्। Thank you very much everyone. So thank you.